एकपछि अर्को राम्रो काम र उत्कृष्ट काम गरेर चर्चामा आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेरि अर्को नयाँ र उत्कृष्ट काम गर्नका लागि निरन्तर तत्पर भएर लागिरहेका छन्, जसले गर्दा नेपाली जनताहरू समेत अझ बढी आशा र अपेक्षा लिएर बसेका छन् पछिल्लो समय। किनकि राम्रो कामको सुरुवात गरिसकेपछि त्यसलाई अन्त्य गर्नका लागि अत्यन्त धेरै प्रतिबद्ध बनेर निरन्तर यति बेला काठमाडौँ महानगरपालिका लागेको छ, जस अन्तर्गत कतिपय ठाउँमा काम समाप्त भइसकेको छ त कतिपय ठाउँमा काम हुँदैछ, काम बन्दैछ। विशेष गरेर काठमाडौँ महानगरपालिका पुरातात्विक सम्पत्ति, धर्म, कला, संस्कार, संस्कृतिलाई बचाउन, जोगाउन र अझ बढी थप्नका लागि अझ धेरै लक्षित भएर लागिरहेको तपाईँ हामीले देख्न सक्छौँ। यसै अन्तर्गत काठमाडौँका केही यस्ता स्तूपहरू छन् जसलाई विश्व सम्पदा सूचीमा सूचीकृत त छन्, तर तिनीहरूको स्तर उन्नति र अझ राम्रो गर्ने काम नभएको थियो। पहिला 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 पहिलाका स्थानीय तहका मेयर, उपमेयर, अझ भनौँ नेपालका नेताहरूले खासै काम नगरेको हुनाले पछिल्लो समयमा आएका राजनेताहरूबाट जनताहरू अझ बढी अपेक्षित भएर बसिरहेका छन्, अपेक्षा गरेर बसिरहेका छन्, जसले गर्दा जनताहरूलाई समेत उनीहरूको चाहना, आशा, अपेक्षालाई पुरा गर्नका लागि स्थानीय तहका मेयर, उपमेयरहरू निरन्तर लागिरहेका छन्। विशेष गरेर स्वतन्त्र उम्मेदवारहरूको अझ बढी भूमिका र जिम्मेवारी समेत रहेको सबै जनताहरूको भनाइरहेको छ। यसै अन्तर्गत राम्रो काम गर्ने र उत्कृष्ट काम गर्नका लागि समेत दिनरात खटिरहेका स्थानीय तहका मेयर र उपमेयर साथमा सिङ्गो काठमाडौँ महानगरपालिका यति बेला विकास गर्नका लागि तल्लीन भएर लागि परेको छ। एकपछि अर्को राम्रो काम गरिरहेको छ। पुराना सम्पत्तिहरूको संरक्षण गर्ने, विश्वभरमा नेपाललाई चिनाउने हरेक विषय र हरेक वस्तुहरूलाई समेत अझ उजागर गर्ने, स्तर उन्नति गर्ने, साथमा तिनीहरूको पुनर्निर्माण गर्ने काम निरन्तर गरिरहेको छ। हुन त भूकम्पले गर्दा नेपालका कतिपय स्तूपहरूमा समस्या आएको थियो र भत्किएका समेत थिए। तिनीहरूलाई बनाउनका लागि यति बेला काठमाडौँ महानगरपालिका एकपछि अर्को काममा निरन्तर लागेको छ। तर जुन तह र जुन प्रकारका मान्छेहरूले साथ र सपोर्ट दिनुपर्थ्यो उनीहरूबाट अपेक्षित साथ र पर्याप्त साथ नपाएको समेत स्थानीय तहहरूको गुनासो रहेको छ। किनकि सङ्घीय सरकारले समेत यति बेला स्थानीय तहलाई काम गर्छौँ भन्दाखेरि साथ र सपोर्ट नदिइरहँदा कतिपय काम गर्ने ऊर्जा लिएर आएका मानिसहरूलाई केन्द्रीय सरकारले समेत काम गर्नका लागि साथ र सपोर्ट नदिएपछि केही काम गर्छौँ भन्ने ऊर्जाका साथ आएका मानिसहरूलाई यति बेला अलि गाह्रो भएको छ। उनीहरू मोटिभेट हुनुभन्दा पनि निरुत्साहित भइरहेको तपाईँ हामीले देख्न सक्छौँ, जसले गर्दा उनीहरूलाई राम्रो काम गर्ने हौसला नभएको समेत हुन सक्छ। तर पनि नराम्रो गर भन्नेहरूले अर्थात् नराम्रो गर्नका लागि समेत निरन्तर निरन्तर निरुत्साहित गर्नेहरूप्रति लक्षित गरेर केही गरेर देखाउँछौँ भन्ने आशा र अपेक्षाका साथ निरन्तर लागिरहेका छन् स्थानीय तहका मेयर र उपमेयर साथमा अन्य व्यक्तिहरू समेत। त्यसैले गर्दा यति बेला रङ्गीन काठमाडौँ, चम्किएको काठमाडौँ र जताततै फुलै फुलले ढकमक्क फुलेको काठमाडौँ देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिकामा विकास र समृद्धि जब आयो त्यसपछि मेयर बालेन शाहको चर्चा भयो। उनले एकपछि अर्को राम्रो काम गरे। तपाईँलाई उहाँले गरेका यस्ता राम्रा काम कस्तो लागिरहेको छ? उहाँको सम्मान स्वरूप भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकसम्म सेयर गरेर पुर्याइदिनु होला। साथमा कमेन्ट गर्न पनि सक्नुहुन्छ है। तपाईँले गरेको एउटा कमेन्टले धेरै मानिसहरूलाई हौसला मिल्नेछ र आगामी निर्वाचनमा समेत राम्रो काम गर्ने, उत्कृष्ट काम गर्ने र साथमा विकास गर्न सक्छौँ है भन्ने योजना भएका मानिसहरू आउनेछन् र तपाईँ हामी सबैजनाको योजना, उद्देश्य र आकाङ्क्षालाई पुरा गर्नका लागि निरन्तर लाग्नेछन्। दिनरात नभनिकन यति बेला लागि परेका छन्। विशेष गरेर धरानका मेयर, धनगढीका मेयर र काठमाडौँका मेयरले यति बेला आफ्नो स्वार्थका लागि भन्दा पनि देश र जनताको स्वार्थ र विकासका लागि निरन्तर काम गरिरहेका छन्, जसको परिणामहरू यति बेला काठमाडौँ महानगरपालिकामा देख्न थालिसकेको छ। हुन त मेयर भएको लगभग लगभग 2.5 वर्षभन्दा बढी भयो। उनले गरेका केही त्यस्ता परिणाम र केही त्यस्ता निर्णयहरू जुन अत्यन्त लामो समय र वर्षौँसम्म सम्झिरहने खालका निर्णयहरू गरेका छन्।
त्यसैले गर्दा तब हामी सबैजनाले यदि मेयर भए पनि नभए पनि आगामी दिनमा काठमाडौँका मेयर बालेन शाहको चर्चा परिचर्चा र उनको एउटा स्थायित्व चाहिँ पक्कै पनि लामो समयसम्म देख्ने निश्चित छ। साथ र सपोर्ट सबैले दिनुपर्छ र राम्रो गर्छौँ भन्नेहरूलाई सपोर्ट गर्नका लागि कोही पनि हिचकिचाउनु हुँदैन। एकपछि अर्को राम्रो काम मात्र होइन, अब निरन्तर राम्रो कामको अपेक्षा समेत जनताहरूले गरेका छन्। त्यसैले गर्दा हामी सबैजनाले सपोर्ट गर्नका लागि निरन्तर लाग्नुपर्छ। एकपछि अर्को राम्रो काम गरिरहेको यस्ता राम्रा स्थानीय तहहरूले गर्दा सिङ्गो देशभरका मानिसहरूलाई केही न केही राम्रो गर्न सक्ने रहेछन् भन्ने आशा पलाएको छ। जुन आशालाई निराशामा बदल्नका लागि होइन, अझ आशालाई बढाउनका लागि, दोब्बर तेब्बर बनाउनका लागि यस्ता राम्रा काम गर्ने मान्छेहरूको अझ बढी उपस्थिति हुनुपर्छ, उपलब्धता हुनुपर्छ देशमा। देशको प्रधानमन्त्री अर्थात् कार्यकारी राष्ट्रपति समेत यति बेला राम्रो मान्छे र उत्कृष्ट काम गर्न सक्ने मान्छे भइदिने हो भने पक्कै पनि विकास सम्भव हुने रहेछ। तब हामी सबैजना राम्रो गर्नका लागि आशा र अपेक्षा लिएर बसेका मानिसहरू हरेकको मन मुटुको इच्छा पुरा हुने रहेछ। यदि कसैले राम्रो गर्छ र उत्कृष्ट काम गर्छु भनेर एकपछि अर्को राम्रो काम गर्नका लागि निरन्तर लाग्छ भने उसले पक्कै पनि सम्भव गर्ने रहेछ र विश्वस्तरीय खालको विकास समेत गर्नका लागि उहाँहरू सबैजना सक्षम हुनुहुने रहेछ र नयाँ पुस्ताले पक्कै पनि देशलाई हाँक्ने हो भने देश विकास हुनलाई धेरै समय नलाग्ने रहेछ भन्ने उदाहरणहरू यति बेला देख्न थालिएको छ र परिणामहरू समेत यति बेला एकपछि अर्को परिणाम देख्न थालेका छौँ। किनकि स्थायी सरकार भयो र केही समय एउटै मान्छेले कम्तीमा पनि 5 वर्षसम्म एउटा मान्छेले निरन्तर काम गर्ने हो भने, देशको नेतृत्व निरन्तर सम्हाल्ने हो भने विकास गर्नका लागि धेरै समय नलाग्ने रहेछ, त्यति टाढाको विषय नबन्ने रहेछ, जसको परिणामहरू यति बेला काठमाडौँबाट देखिरहेका छौँ हामीले। फलस्वरूप काठमाडौँको राम्रो कामको चर्चा विश्वभर हुन थालेको छ र सिङ्गो देशकै चर्चा समेत अब विश्वभर पुर्याउनका लागि तपाईँ हामी सबैजना एकजुट भएर लाग्नुपर्छ र तपाईँ हामी सबैजनाको एउटा एउटा ससाना सहयोगले गर्दाखेरि यो देशको विकास गर्न धेरै समय लाग्दैन। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आगामी दिनमा कस्तो कस्तो भिडियो लिएर आउँदा तपाईँलाई फाइदा हुनेछ र कस्ता भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा समेत कमेन्ट गर्न सक्नुहुन्छ।